बादलमा दुःखको तरल भावना छ, तर साथमा एउटा गर्व पनि, किनभने आज यहाँ पहिलो नेपाल आइडलका प्रतिभाशाली गायक तथा संगीतकार स्वर्गीय बिक्रम नाछिरिङ राईलाई उहाँकै जन्मभूमिको घर आँगनमा नाछिरिङ परम्परा अनुसार अन्तिम श्रद्धाञ्जली अर्पण गरिँदैछ। स्वर्गीय बिक्रम राई सरल, इमान्दार र सहयोगी स्वभावका व्यक्तित्व हुनुहुन्थ्यो। गाउँ र समाजका हरेक सुख दुःखमा साथ दिने, सबैलाई हौसला र प्रेरणा प्रदान गर्ने उहाँको स्वभावले उहाँलाई सबैको प्रिय बनायो। आज उहाँ हामी बीच हुनुहुन्न, तर उहाँले रचेका सृजना, स्मृतिहरू, उहाँका काम र उहाँले छाडेका आदर्शहरू सधैँ हामीसँग रहिरहनेछन्। उहाँको सङ्गीतले संसारभरि मानवीय भावनाको कथा सुनायो। आज उहाँकै आत्मालाई सङ्गीत र संस्कृतिको स्वरमा विदाई गरिँदैछ।
अब राखा बाङ्गलको भूमिले जन्माएको शब्दले कति खेलाए पनि अपुग हुन्छ। उनी एउटा साङ्गीतिक क्षेत्र हरेकमा उहाँ चाहिँ एउटा बहुआयामिक कलाको एउटा धनी। अब उहाँ राखा बाङ्गल एउटा सम्पत्तिको रूपमा हुनुहुन्थ्यो। उहाँ हाम्रो इच्छा आकाङ्क्षी सबैको त्यसैले त उहाँलाई बाँचिरहनुपर्छ भन्ने थियो र उहाँलाई मृत्युले प्राविधिक रूपमा निम्तायो। हामीले बुझेको उहाँको गीत सङ्गीत सम्बन्धी त हामीलाई धेरै यो बारेमा ज्ञान छैन। धेरै उहाँले यो मुलुकलाई, यो देशलाई अर्थात् धेरै देश विदेशमा उहाँ एउटा प्रमोट हुनुभएको व्यक्ति हो।
पहिलो नेपाल आइडलका प्रतिभाशाली गायक तथा सङ्गीतकार स्वर्गीय बिक्रम नाछिरिङ राईको स्वरले हजारौंको मन छोयो, तर जसको यात्रा अधुरै रह्यो। आफ्ना बाउ बाजेदेखि चलाइँदै आएको संस्कृतिमा एउटा अद्वितीय परम्परा छ, जहाँ आत्मालाई शान्ति दिलाउन मृतकको विवाह गराइन्छ।
हाम्रो चाहिँ आफ्नै पहिला पनि बुवाले पनि यसै गर्ने, बिहे नगरेको कन्ने केटोलाई चाहिँ खोलामा फुल झारेर बिहे गर्ने चलन थियो। यो हाम्रो चाहिँ पुरानो परम्परा हो। हाम्रो राई कल्चरमा हाम्रो बुवाले नै सुरु गर्नुभएको फुल झार्ने भनेको बिहे गर्ने भनेर चाहिँ गरिएको हो। र बिक्रम पनि बिहे नगरेको हुनाले हामीले यहाँबाट पहिराएर उसको स्वरूप निकालेर चाहिँ नि नक्सालाई स्वरूप निकालेर बिहे गरिदिएको हो। त्यसरी अब हाम्रो चाहिँ अरू अगाडि थियो थिएन, बाउले पहिला पनि हाम्रो चाहिँ भाइ खस्दा त्यो कल्चर सुरु गरेको हुनाले हामीले पनि गरेको मात्रै हो।
गाउँका बुढापाका, परिवारका सदस्य र साथीभाइ सबैको उपस्थितिमा बाजागाजा बज्दै थिए। दुःख र श्रद्धाको मिलन भएको त्यस क्षणमा उहाँको संस्कार र संस्कृति अनुसार विवाह सम्पन्न गराइयो।
खादिदिया के गर्ने अन आने लागि ने यो रोपी च्याम्ची खान्छ त यसो रोप खान्छ त यो नुम्छ त थातम त थातोसका थम्पी सदा यसो खान्छ त के गर्ने मुनु थातम ये यावदे अनुवादे के ने च्याम छ त खाम छ त भेम छ त अन ओके अन ओके चा आम बुमिन छ आम बुमिन छ तातुदा वातो छ तातुदा खलाङा आम तेमे छ तातुदा आम बुसो तुदा आम मासो तुदा खलाङा केसे गो तुइनो अब के के यो थापी खाती टिकै ओत मुतो खाम छ त धोपा धोपा खलाङ्गा तुदा मी आम्नी आम तेमे छ तुदा आम बुसो तुदा आम भौजो तुदा आम मासो तुदा के काम बुम्ने छ खलाङ्गा तुदिका अन आम वातो सारी खलाङ्गा तुइदिका आम चासा आनिने केका सायसम्म मुदा खाती दिका यो रोपी च्याम्सी यावदे म एक सामुदा मुनको देवडासम्म।
विवाहको विधिपछि सबैजना फुल तार्नका लागि नाछिरिङ पुर्खाहरूका साथ परम्परा अनुसार नै रावा खोलातिर लम्किए। बाजा गाजाको आवाज हावामा गुन्जिरहेको छ, तर त्यो आवाजमा आज उत्सव होइन, एक आत्माको शान्त यात्राप्रतिको श्रद्धा मिसिएको छ। आज रावा खोलाको किनार शान्त छैन, हावासँगै बगिरहेको छ एउटा गहिरो संवेदना, एउटा अपुरो कथा। सबैजनाले हातमा फूल लिएर एकै स्वरमा कामना गरे, उहाँको आत्मा कतै खोला नाला वा अप्ठ्यारोमा नपरोस्, शान्तिपूर्वक उज्यालोतर्फ अगाडि बढोस्। फूल पवित्रता र सौन्दर्य अनि जीवन र प्रेमको प्रतीक हो। निधन भएका व्यक्तिको नाममा फूल चढाउँदा हामीले हाम्रो जीवनमा तिमीले दिएको माया र योगदान सम्झिरहेका छौँ भन्ने सन्देश दिन्छ। सागोमा फूल तारिँदै थियो, फूलका साथ बगिरहेका थिए सम्झनाका अंशहरू र विक्रमका अपुरा सपनाहरू। शान्त र सौन्दर्यले भरिएको रावा खोलाको किनारमा आज गाउँभरिका मानिसहरू भेला भएका छन्। हावामा एक किसिमको निस्तब्धता छ, जसमा मिसिएका छन् माया, सम्झना र अपुरा वेदनाहरू। विश्वास गरिन्छ कि फूल अर्पण गर्दा मरेको आत्मालाई शान्ति प्राप्त गर्न सहयोग पुग्छ। फूलसँगै बगिरहेका थिए सम्झनाहरू। त्यस क्षणमा रावा खोलाका हरेक छाल, हावाका हरेक लहर र आकाशको चमक मानौ यही भन्थ्यो, बिक्रम, तिम्रो स्वर कहिल्यै हराउने छैन। परिवार, साथीभाइ र गाउँका मानिसहरूले सम्झिरहेका छन् विक्रमका उनै आवाज, जसले कहिल्यै भुल्न नदिने स्वरमा संसारभरिका मन जितेका थिए।
उहाँको सम्झनामा घरको आँगनमा आज मारुनी नाच प्रस्तुत गरिएको छ।
यो मारुनी नाच चाहिँ हाम्रो किराँती कल्चरकै रूपमा अहिले चाहिँ हामीले यसलाई नाच्ने गाउने गरिरहेको छ। र यो चाहिँ किन गरिन्छ भने मारुनी नाच चाहिँ विशेष गरेर हामी देउसी भैलोको रूपमा पनि खेल्छौँ, तर विशेष गरेर चाहिँ हामी यो मृतकको नाममा दाता थुन्ने काम भन्छ। दाता थुन्ने कामको लागि चाहिँ हामी यो मारुनी नाच गर्छ। यो मारुनी नाच गरेपछि चाहिँ मृतकले चाहिँ आत्मा शान्ति पाउने भन्ने भनाइ छ र परिवारजनले पनि उसको लागि चाहिँ अन्तिम श्रद्धाञ्जलीको रूपमा चाहिँ यो मारुनी नाच नचाउने गर्छ। यो विशेष गरेर एकादशी आसपासमा यो नाच चाहिँ गरिन्छ र यसमा आफन्तजनहरू सबैलाई निम्ता गरेर अनि अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रमको रूपमा चाहिँ यो मारुनी नाच चाहिँ हामीले गर्ने गरेको छ। मारुनी नाचको सुरुवातमा चाहिँ गाछी फुल झुन्डाउन आउनुहुन्छ। उहाँहरूले फुल झुन्डाउन आएपछि चाहिँ त्यहाँ कठुवा ल्याउनुहुन्छ, फुल ल्याउनुहुन्छ अनि यो गति भनेर डेट मिति कन्फर्म गरेर मिति पक्का गरेर चाहिँ नाचको टुङ्गो लाग्छ। अनि त्यसपछि गोया भाइ भन्छ, गोया भाइले आपसमा छलफल गरेर ल हामीले यसरी चाहिँ नाच खेल्नुपर्ने भएको छ भनेर तयारी गर्छ। अनि त्यसपछि हामी नाच खेल्ने राति सबैजना जम्मा भएर चाहिँ हामी नाच नार्छ। त्यसमा चाहिँ हामीले नाच नारिसकेपछि त्यहाँबाट हामी हिँड्छ। हिँडेपछि दाजुभाइको घरमा तिन तिन ठोकुवान चाहिँ हामी हान्छ। अनि त्यसपछि हामी गएर रातिमा चाहिँ अनि तल नाच खेल्छ। अब नाच खेल्दा चाहिँ सुरुमा हामी सात ताल ठोकुवान ठोक्छ। अनि त्यसपछि त्यो बिचमा चाहिँ गाछी भन्छ घरलाई चाहिँ, गाछीले चाहिँ दियो बाती निकालिदिन्छ अनि फुल निकालिदिन्छ अनि फुलले पर्सिन्छ। अनि मालाहरू सबै मादलेहरूलाई सिङ्गारू भन्छ, सिङ्गारू मादले मुखुन्डेहरूलाई चाहिँ माला लगाइदिन्छ। त्यसपछि चाहिँ हामी हाँसुले र पाँडुले भन्ने एउटा गीत छ, त्यो गाउँछ। त्यसपछि हामी बर्नेउली सुरु गर्छ। बर्नेउली सुरु गरेपछि हामी बिरानी गाउँछ।
छानामाथि पवाए आँगनभरि विष्णु परेवाले खानै लाग्यो।
अलिक हामी पछाडि सर्छौँ है।
परेवाले खानै लाग्यो, परेवाले खानै लाग्यो, बाहिर निस्की हेर आमा, झटपट गर आमा, घरको लक्ष्मी ज्ञानै लाग्यो। झटपट गर आमा, घरको लक्ष्मी ज्ञानै लाग्यो। हात्ती तिमी दिँदैनौ, घोडे हामी माग्दैनौ, दिइहाल सकेको दान, सकेको दान। सुदता हो राजै हो, दिइहाल्यो सकेको दान। सुदता हो राजै हो, दिइहाल्यो सकेको। सुदता हो राजै हो, दिइहाल्यो सकेको दान। सुदता हो राजै हो, दिइहाल्यो सकेको दान। सुदता हो राजै हो, दिइहाल्यो सकेको दान। कसैमा हेर झिली र मिली तारा, धरतीमा के फुलै फुलो।
धरतीमा
ल ए बस्नु, ए बस्नुपर्छ हौ।
जीवै लाग्यो जे माले नरलोकमा माया बोल्यो। जीवै लाग्यो जे माले बलिरहुन् दिउ है आशिष,
झुमी झुमी
दिउ है आशिष, आशिष।
ए मादल ताल पनि मिलाउनु पर्यो।
फुले जैसो फुलिरहुन् दिउ है आशिष, झुमी झुमी दिउ है आशिष।
आउनु आउनु ज्वाइँ।
हुन्छ। भैँसी गोठ दिउ है आशिष, झुमी झुमी दिउ है आशिष। जस्तो गाजिरहुन् दिउ है आशिष, झुमी झुमी दिउ है आशिष। ये घर भरुन् दिउ है आशिष, झुमी झुमी दिउ है आशिष। राधिकाले गाँसेको माला कसले लाउने हो, कसले लाउने हो, कसले लाउने हो।
कता गयो?
राधिकाले गाँसेको माला सबैले लाउने हो, कसले लाउने हो, कसले लाउने हो। राधिकाले गाँसेको माला सबैले लाउने। माया बैना हामी त जाने।
अनि बिरानी गाएपछि हामी फुलबाट बिरानी गाउँछ, अनि त्यसपछि चाहिँ सखी लाउँछ। अनि सखी लाएपछि हामी अनि अन्य गीतहरू गाउँछ, जस्तै ख्याली अनि समला, यो गीतहरू गाउँछ। अनि त्यसपछि सखी फुकाउँछ, त्यसपछि विवाह गर्छ। अनि त्यसपछि बिस्तार बिस्तार हाम्रो कार्यक्रम चाहिँ समापनतिर जान्छ। त्यो बिचमा हामीले गाउने गीतहरूले विशेष गरेर चाहिँ मारुनीको गीतहरूले चाहिँ त्यो जीवनको बारेमा, जीवन वास्तवमा यस्तो छ, एकदम चाहिँ हाम्रो जीवन मरणशील छ, मृत्यु चाहिँ सबैको छ अब भन्ने कुराहरू चाहिँ त्यो गीतहरूमा धेरैजसो पाइन्छ। मृतकको चिहान, हाम्रो भाषामा चाहिँ त्यसलाई सुलुम भन्छौँ। हामी सुलुममा गएर अनि मृतकलाई चाहिँ चिर आत्माको शान्तिको कामना गरेर हामी फुल चढाएर चाहिँ अनि हामी अन्तिम श्रद्धाञ्जली दिन्छौँ। अनि यसरी हाम्रो नाच चाहिँ सकिन्छ।
दुईटा मादक र एउटा सुन्दारो यता घर छ, दुईटा जानु गएको हुन्छ।
बाटो चाहिँ यो चाहिँ चिप्लो थिएन त।
म त मऱ्यो घोलेर मान्छे।
त्यो पल्ली गर्दा हुन्छ कहाँनिर।
त्यहाँबाट हिजो बिहान बादल पुग्यो।
हुन्छ माइजू।
केहीका इखी सिबिसरमा थुक्सुसा चादुमी बुलुमी केहीका अनि इखी बिक्रम इखी ताम छदा तर इखी ताम छदा यीशु आस्पा अनिलाई मिखी मिखी खेमका तुदाक थियो मिखी रावरेनुका मिखी रोपी मिकाम बुमौ अनिलाई मिखी पिमकाक दुद्दा थियो यसै युका अनिलाई इखी खल नाचुवारे खल सखी मौ इखी खल बुलो इखी अनिलाई नै पिन्दन पैदन तुद्दा काङ्ने कुबिसमा सेलेसमा ताइमलामका ओतो अनिलाई मिखी बुमौ हाँस्नुम मिखी काङ्गा ओतो सुबिलो मकुलो अनिलाई इखी ताम छदा अनि इखी ताम छदा आम्नी फुपमौसो तुद्दा मुमौसो तुद्दा पामौसो तुद्दा इखी खल बुमौसो इखी तुदामी हो अनिलाई अत काङ्गा सयसम्दु मुमकाक दुद्दा अत लै अनि ताम छदाकै।
सङ्गीत र संस्कृतिप्रतिको उहाँको प्रेमलाई आज उहाँमै समर्पित गरेर हाँसो र आँसु मिसिएको त्यो नाच उहाँकै आत्मालाई समर्पित श्रद्धा र माया हो। स्वर्गीय बिक्रम नाछिरिङ राई मात्र गायक हुनुहुन्न थियो, उहाँ सङ्गीत प्रेमी पुस्ताका लागि एउटा प्रेरणा हुनुहुन्थ्यो। उहाँको धुनमा थियो मातृभूमिको माया, गाउँको सुगन्ध र आत्माको स्पर्श। उहाँ आज भौतिक रूपमा हामी माझ हुनुहुन्न, तर उहाँको स्वर, उहाँको सङ्गीत र उहाँको आत्मा सधैँ सधैँ यसै हावामा गुन्जिरहनेछ, गुन्जिरहनेछ।